महिनावारी हुँदाखेरि चाहिँ राम्रोसँग सफा गरेर आइमाईहरूको लागि है सफासँग घाममा सुकाउने के, घाममा सुकाउने। त्यस्तो देवी देवताहरूको भएको ठाउँतिर अनि साङहरू पर्ने ठाउँतिर अलिक ठाउँतिर चाहिँ नसुकाउने, जस सफा हैन, अनि सफा राम्रो ठाउँमा चाहिँ एकदम मिची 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 धोएर अन्त कपडाहरू चाहिँ धोएर पहिला अब सफा भएर मिची मिची धोएर अनि राम्रोसँग घाममा सुकाउनु पर्छ है। त्यो कतिले चाहिँ धेरै भिज्ने गरी राखेर चाहिँ अन्त महिनावारी बिग्रेको हुन्छ कि प्रायः यताउति के भएको बोक्सी लाग्यो यताउति भन्दा पनि आफ्नो त्यो कपडालाई चाहिँ राम्रोसँग नधोएर धेरै समयसम्म भिज्ने गरी राखिराख्दाखेरि चाहिँ धेरै असर पर्छ है। त्यही भएर बिग्रेको हुन्छ जिउ चाहिँ। अनि त्यही भएर पेट दुखेक्ने अनि विभिन्न चिलाउनेहरू है त्यस्तो त्यही कारणले हुन्छ कि। त्यही भएर पानीमा भिजेर नजाने अनि राम्रोसँग के बेला बेलामा चेन्ज गर्ने अनि त्यो भएपछि चाहिँ राम्रोसँग सफा गरेर सुकाउने, घाममा सुकाउने। घाममा सुकाएपछि चाहिँ कीटाणुहरू मर्छ नि त, घाममा सफासँग सुकाउने। अनि त्यो भिजेको अलिकति सुक्न बाँकी भएको हुन्छ नि त कोही कोही अलि लुगाहरू भिजेको त्यस्तोहरू चाहिँ राख्दाखेरि चाहिँ तपाईँको गाह्रो हुन्छ, पछि गएर तपाईँलाई पेट दुख्ने त्यस्तो समस्या हुन्छ, जिउहरू राम्रोसँग नहुने त्यो टाइममा। अनि अलिकति खाना खान मन लागेन भनेर मोबाइल हेरेर बस्यो भने झन् कमजोर हुन्छ, जिउ कमजोर हुन्छ। बिस्तारै बिस्तारै धेरै ठुलो ठुलो भारीहरू नबोक्ने, यो गर्मी महिनामा धेरै भारी बोक्यो भने चाहिँ अनि ब्लडहरू धेरै जाने, रगत धेरै बग्ने, अनि रिङ्गटा लाग्ने, अनि उठ्नु मन नलाग्ने, उठ्न नसक्ने, ढाड दुख्ने हुन्छ। त्यसले गर्दा तपाईँको घरमा दिदी बहिनीहरू हुन्छ होला है, तपाईँको बुढी श्रीमती कोहीको गर्लफ्रेन्ड छ होला, उहाँहरूलाई चाहिँ त्यस्तो बेलामा चाहिँ कामहरू धेरै नअराउनु अनि माया गर्नु है, बरु तातो पानीहरू तताइदिने अनि लुगा धुनुलाई साबुनहरू किनिदिने अनि उनीहरूलाई काम अब केटी मान्छे आइमाई मान्छे भनेको एक महिनामा एकचोटि जहिले गाह्रो साह्रो पर्छ। अनि त्यही भएर आइमाई मान्छेलाई चाहिँ अलिक कमजोर पनि हुन्छ अरूसँग दाँचेर हेर्दाखेरि है। अन्त त्यही भएर चाहिँ उनीहरूले धेरै कामहरू कष्टकर कामहरू नअराउनुहोस्। अनि तपाईँहरू पनि धेरै कष्टकर कामहरू अब काम छ के गर्नु भनेर चाहिँ त्यो आफू बिराम हुँदाखेरि चाहिँ सकि नसकी काम नगर्नु, तपाईँ झन् कमजोर हुन्छ है। म कमजोर छु, घरमा धेरै काम छ, घाँस काट्नु छ, त्यो ल्याउनु छ, यो ल्याउनु छ भनेर तपाईँ आफैले हुन्छ नि, आम्बा मिलादो भनेर उठेर होइन काम गर्दाखेरि चाहिँ झन् तपाईँ कमजोर छ, तपाईँलाई थाहा छ। त्यही माथि तपाईँले कमजोर हुँदाखेरि त्यसरी सकि नसकी काम गर्दाखेरि झन् तपाईँ कमजोर हुन्छ। आफ्नो शरीरभन्दा ठुलो केही होइन। त्यही भएर राम्रोसँग है पहिला राम्रोसँग आफ्नो जिउहरू सफा राख्ने, फ्रेस हुने अनि राम्रो कर्म गर्ने है, राम्रो सोच्ने मनले।